समाज यात्रा पुस्तकको लोकार्पण, हजुरलाई नमस्ते अडियो बुकको पनि लोकार्पण, संयुक्त लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि पूर्व शिक्षा तथा विज्ञान मन्त्रीज्यू, यहाँ उपस्थित यो देशको अति लब्ध प्रतिष्ठित सेनानायक पूर्व सेनापति रुक्माङ्गद कटुवालज्यू, पुस्तक लेखक, अडियो बुकका पनि लेखक ताराबहादुर कुँवरज्यू र सबैभन्दा बढी महत्त्वपूर्ण यो देशको चौतर्फी विकासमा योगदान दिनुभएका श्रद्धेय व्यक्तित्वहरू मैले जो अगाडि देखिरहेको छु, सबैलाई यो गुरु पूर्णिमाको अवसरमा मेरो तर्फबाट हार्दिक नमन छ। म धेरै लामो कुरा पूर्ववक्ताहरूको जस्तो गर्न जान्दिनँ पनि, धेरै बोल्ने समय पनि कम छ, तर म यति मात्रै भन्न चाहन्छु, उहाँहरूले पहिला विद्वत अभिव्यक्ति जति दिनुभयो त्यो ऐजङ्गबहादुरले सङ्गीत बुझे जस्तै मैले पनि बुझेको छु। त्यसकारण त्यसको लागि म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र त्यो मेरो पनि भित्री मनको उद्गार हो, त्यसमा मेरो सहमति छ। ताराबहादुरजीलाई मैले चिनेको धेरै वर्ष भएको छैन, तर थोरै वर्षमा धेरै प्रेम भएको व्यक्तिहरू मध्येमा उहाँ पर्नुहुन्छ। र म कहिले कहिले भन्ने गर्छु, जीवनभरि आफूलाई जीवन दिने बा आमासँग बसेको समयभन्दा विवाहको मण्डपमा बसेको भोलिपल्ट श्रीमान र श्रीमती बुवा आमाभन्दा बढी नजिक हुन्छ। भनेपछि यो समयले हुँदो रहेछ, त्यसको डेन्सिटी कति छ त्यसमा भर पर्दो रहेछ। त्यसैले धेरै लामो समय चिनिरहनु पर्दैन, त्यसमाथि पनि लामो समय भइसकेको पनि छ। त्यसैले उहाँको जीवनशैली, आचार विचार, व्यवहारप्रति म एकदमै आकर्षित छु र मलाई कहिलेकाहीँ लोभ लाग्छ त्यस्तो हुन पाए, तर त्यो पाए मात्रै हुँदो रहेछ। संसारमा धेरै कुरा पाएछन् तर हुन सकिँदैन, तर त्यसको प्रशंसक हुन सकिन्छ। म उहाँको प्रशंसक हुँ, प्रशंसा गर्न चाहन्छु। हजुरलाई नमस्ते पुस्तक पढिसकेपछि के लाग्यो भने सहज रूपमा, सरल रूपमा, अव्यक्त कुराहरूलाई व्यक्त रूपमा, अदृश्य कुराहरूलाई दृश्य रूपमा जुन कुरो उहाँले देखाइदिनु भयो, त्यसपछि मैले आजकल मेरो विद्यार्थीहरूलाई पढाउने बेलामा भन्ने गरेको छु, पढे लेखेका मूर्खहरू र नपढेका विद्वानहरू धेरै छन् संसार। औपचारिक डिग्री नभएका विद्वानहरूभित्र मैले उहाँलाई पार्दछु। त्यसैले यो जीवन दर्शनबाट, यो किताबको पानाहरूबाट, जीवनका पानाहरूबाट सिक्ने कुरा धेरै छन्। र अहिले म राष्ट्रिय समावेशी आयोगमा गएपछि मैले के बुझेको छु अझ बढी अभ्यास गर्न पर्नेमा भन्दा श्रमको मूल्य तोक्न सकिँदैन। श्रमको सम्मान गर्न जान्ने व्यक्तिले आफूलाई सम्मान गर्छ र श्रममा जसको विश्वास छ त्यसले संसार हाँक्न सक्छ। त्यही पात्र हो ताराबहादुर कुँवरजी। र पहिला अहिले भर्खर पशुपति विकास कोषका एक्जिक्युटिभ डाइरेक्टर डाक्टर घनश्याम खतिवडाले जसरी बोल्नुभयो त्यो देख्दा मलाई लोभ लाग्यो, वास्तवमा लोभ लाग्यो। उहाँले संस्कृत पनि राम्रोसँग बोल्नुभयो, नेपाली साहित्य पनि राम्रोसँग बोल्नुभयो, कुरा पनि राम्रोसँग बोल्नुभयो। र मैले आजकल भन्ने गरेको छु, धेरै कुरा गर्नेहरूले कन्टेन्ट नजान्दा र कन्टेन्ट जान्नेहरूले कुरा गर्न नजान्दा देश बिग्रन्छ। तर यहाँ दुवै कुरा पाएँ मैले, कन्टेन्ट पनि छ, कुरा पनि छ। अब त्यति मात्र होइन, तेस्रो कुरा रहेछ। कन्टेन्ट र कुरा भन्दा पनि अझ ठुलो चाहिँ कर्म रहेछ। त्यो कर्म नै कन्टेन्टको एउटा पार्ट हो, कर्म नै कुराको अर्को पार्ट हो। त्यसैले त्यसलाई जोडेर हामीले हेऱ्यौँ भने हाम्रो थर्ड आई, हामी जसलाई पेनियल ग्ल्यान्ड भन्छौँ, त्यो खुल्दो रहेछ। र अहिले संसारको सभ्यताको वैदिक ऋषिहरूको ऋचाहरूको जति पनि लेखहरू हामी पढ्छौँ, जति पनि महत्त्व बुझ्छौँ, गहिरिएर जाने हो भने हामी सबैले पढ्ने भनेको कुरो सिम्पल रहेछ, त्यो हो you have to open up your pineal gland. त्यो भयो भने भूत भविष्य वर्तमान तिनै कुराको बोध हुन्छ। तिनै कुराको बोध नै आजको जेनेरेसनको नयाँ काम हो। र हामीले भन्ने गरेका छौँ यो निरन्तर समाजसेवाको काम के हो त भन्दा त्यही पेनियल ग्ल्यान्ड खोल्ने हो। त्यो पेनियल ग्ल्यान्ड खोल्यौँ भने हाम्रो मात्र होइन, हाम्रो आगामी सन्ततिहरूको, आगामी पुस्ताको पनि उन्नति हुन्छ। र मैले अर्को कुरो भन्ने गरेको छु, आजकल हामी नेपाली किन बिग्रेछौँ भन्दा बच्चा बच्ची जन्माउने बेलाको संस्कार थाहा नपाएर, भछ्या भछ्या खाएर संसर्गबाट जन्मेको बच्चाले तपाईँको देश बनाउँदैन। तपाईँको देश बनाउनको लागि शुद्ध आहार र शुद्ध बुद्धि र शुद्ध चित्त भएको बेलामा गर्भाधान प्रक्रिया सुरु हुनुपर्छ। यो देशको अबको पुस्ताले त्यो किसिमको बच्चा जन्माइदियो भने त्यो ताराबहादुर जस्तै मेहनती बन्नेछ, यहाँ बसेको सबै उपस्थित विद्वानहरू जस्तै विद्वान बन्नेछ। नेपालको आजको जुन मुहार छ त्यो कम्प्लिटली हामीले सोचे जस्तो भएर परिवर्तन हुनेछ। यो कुरा भन्दै निरन्तर समाजसेवामा हामीलाई लाग्न गुरु पूर्णिमाले सद्बुद्धि दियोस्। समाजसेवा भनेको आफू बाहेकको अरूलाई गर्ने सेवा हो, तर आफूलाई सेवा नगरी समाजसेवा सम्भव छैन। त्यसैले आफ्नो सेवा फर्स्ट, आफ्नो सेवालाई चाहिने भन्दा बढी त्यो extra fat, extra energy, extra economy त्यो आफ्नो लागि होइन, समाजको लागि खर्च गरौँ। र हाम्रो महारथी रुक्माङ्गद कटुवाल ट्रस्टको म पनि साथी छु। उहाँले हाम्रो नेसनल ल कलेजमा एकजना बहिनीलाई, साह्रै गरिब बहिनीलाई उहाँले 7 लाख रुपियाँको स्कलरसिप 5 वर्षसम्म प्रदान गर्नुभएको छ। यो सानो हृदयले हुँदैन। त्यसैले यही मञ्चबाट त्यो पनि ताराबहादुरजीको जस्तै समाजसेवा हो भन्ने यो उदाहरण प्रस्तुत गरेँ। हाम्रो माननीय मन्त्रीज्यू, मेरै घरको अगाडि एउटा यस्तै जमघट भएको थियो काठमाडौँको वडा नम्बर 14मा। उहाँले भन्नुभयो तपाईँहरूलाई पानी खुवाइन भने म पनि पानी खान्न। त्यो पनि एउटा समाजसेवाको नमुना हो। त्यसकारण त्यो मूर्त रूप अझै लिन बाँकी छ, थोरै समय छ, मूर्त रूप लिन्छ भन्ने मलाई विश्वास छ। मैले यहाँ देखिरहेको छु मेरो रोटरी क्लब अफ त्रिपुरेश्वरका आदरणीय प्रेसिडेन्टहरू, मेम्बरहरू, सदस्यहरू म सधैँ देख्छु र उहाँहरूलाई देख्दा मलाई कता कता ईर्ष्या लाग्छ। जहाँ जति भन्यो त्यतिखेर, जति पैसा भन्यो त्यति पैसा खुरुक्क निकालेर दिनुहुन्छ समाजसेवाको लागि। त्यो एउटा गजबको कुरा हो। पैसा भएर पुग्दैन, त्यो मन पनि चाहिन्छ। त्यो कुरोमा वान अफ the members ताराबहादुरजी पनि हो। त्यसैले यो टोटल क्लब, यही यो कोठा देख्ने बित्तिकै मलाई यहाँ याद आउँछ, यही कोठामा त्यो क्लब मिटिङ हुन्छ र यही कोठाबाट हजारौँ व्यक्तित्वहरूको सेवाको चाहिँ अभियान सुरु भएको छ। त्यसैले त्यो प्रेरणा आज यही कोठाले हामी सबैलाई प्रदान गर्नेछ। यो आजको दिन पनि पवित्र छ। यति पनि यहाँ आज मैले सेयर गर्न चाहेँ र मलाई अहिले अस्ति एउटा प्रोग्राम गरेको यहाँहरूसँग सेयर गर्न खोजेँ। नेपालको इतिहास वास्तवमा लेखिएको रहेन, जसले नेपाल बनाए तिनीहरूको इतिहास कम लेखिएको रहेछ। त्यसैले नयाँ नेपालको इतिहास लेख्न जरुरी रहेछ। हाम्रो संस्कृति बङ्ग्याइएको रहेछ, यसलाई सोझ्याउनु पर्ने जरुरी रहेछ। दोस्रो, तेस्रो कुरो समावेशी आयोग भएपछि बुझेको समावेशी नेपाल नै समृद्ध नेपाल हो। यदि समावेशी भएन र हामी सबै विभिन्न व्यक्तिका विभिन्न विचारहरू एक ठाउँमा आएनन् भने नेपाल बन्दैन। त्यो तेस्रो कुरो पनि मैले सिकेँ। चौथो कुरो समावेशिता भनेको जात मात्रै होइन रहेछ। जातीय समावेशिता एउटा सानो पक्ष हो। जोग्राफिकल डिसिप्लिनरी कुराहरू, विषयगत समावेशिताका कुराहरू, उमेरगत समावेशिताका कुराहरू, हिमाल पहाड र तराईको समावेशिताका कुराहरू, भाषाको समावेशिताका कुराहरू जातीय समावेशिताभन्दा धेरै माथि रहेछ। त्यसैले हामीले यो कुरो भनिएको रहेनछ, मयुर किन राम्रो हुन्छ र काग किन कालो हुन्छ भन्दा मयुर समावेशी रहेछ, काग समावेशी रहेन रहेछ कलरको हिसाबले। त्यसैले नेपालले मयुरको रूपमा काम गर्न सक्ने रिफ्लेक्सन दिनुपर्छ। यो रिफ्लेक्सनमा ताराबहादुरजीहरू जस्तोको ठुलो योगदान हुनसक्छ। यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूले हामीले काम गर्न सक्छौँ। त्यसैले यो इन्द्रेणी फिलोसफीबाट, समावेशिताको फिलोसफीबाट हामी अगाडि बढ्यौँ भने हामी सबै समान हुन्छौँ र हामी सबै दिन सक्छौँ, हाम्रा दिने हातहरू अगाडि बढ्न सक्छन्। यति भन्दै फेरि पनि एकपटक आजको यो पुस्तक लेखक, निरन्तर समाजसेवामा लागिपरेका कर्मठ ताराबहादुरजीलाई मैले विशेष मनबाटै धन्यवाद दिँदै उहाँको यो यात्रा अन्तिम होइन, भर्खर सुरु भएको छ। त्यसैले यो अझ बढी लामो यात्रामा जानेछ भन्ने विश्वास व्यक्त गर्दै उहाँबाट हामी सबैले केही न केही सिक्नेछौँ र त्यो यात्रामा लाग्नेछौँ भन्ने पनि विश्वास गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु र यहाँहरू सबैलाई फेरि एकपटक नमन गर्दछु। धन्यवाद।